नयाँ बाटो बनाउँदा अलिक धुलो त उड्ने नै भयो। अब बाटो बनाउनु पर्नेछ, धुलो पनि नउडाइकन भन्ने एउटा मान्छेहरूको चाहिँ नि चल्ने गरो। अलिअलि नयाँ बाटो विस्तार गर्दाखेरि त्यसलाई बनाउँदा पहिले एक लेनको सिङ्गल लेनको हाइवे थियो, त्यो हाइवेलाई डबल लेनको बनाउँदा बडो आलोचना भोग्नु परेको थियो। डबल लेनको पनि चाहिएको छ, तर त्यहाँ कतै खन्नु पनि हुँदैन, कतै धुलो पनि उड्नु हुँदैन, कहीँ खाल्टो पनि पर्नु हुँदैन, कहीँ ढिस्को पनि हुनु हुँदैन र सर्लक्क जस्ता तस्तो बाटो लगेर मान्द्रो ओछ्याए चाहिँ गुन्द्री ओछ्याए चाहिँ ओछ्याउनुपर्छ भन्ने खालको मान्यता मान्छेको देखिन्थ्यो। यसपल्ट पनि सुरु सुरुमा अब धुवा के धुलो सुलो उडो आदि इत्यादि भन्ने कुरा त्यो स्वाभाविक सामान्य नै मानिएको थियो। भर्सक पानी हालेर कम धुलो उडाएर कम धुलो आउने गरी